अमेरिका र वेस्ट इन्डिजमा जारी टी-20 विश्वकपमा नेपालले शनिबार बिहान दक्षिण अफ्रिका विरुद्ध खेल्दैछ। किङ्सटाउन वेस्ट इन्डिजमा हुने खेल भोलि बिहान 5:15 बजेदेखि सुरु हुनेछ। एसोसिएट राष्ट्र नेपालका लागि दक्षिण अफ्रिका जस्तो टेस्ट राष्ट्रसँग खेल्ने अवसर हत्तपत्त जुट्दैन। 20 राष्ट्र सहभागी विश्वकप अन्तर्गत नेपालको समूहमा 3वटा टेस्ट खेल्ने राष्ट्र परे। शनिबार दक्षिण अफ्रिका विरुद्ध खेलेपछि नेपालको अन्तर्राष्ट्रिय प्रतिद्वन्द्वीको सूचीमा एउटा टेस्ट राष्ट्र थपिनेछ। नेपालले क्रिकेटमा प्रगति गर्दै आएकोमा दक्षिण अफ्रिकाका तीव्र गतिका बलर कागिसो रबाडाले खुसी व्यक्त गरे।
I know that they've been really playing more and more over the past number of years, and it's good to see in the game of cricket that it's growing. And like I said earlier, it's not a game that we're going to take lightly, not at all. We can't take it lightly.
लिगको 3 खेल जित्दै सुपर 8मा स्थान बनाइसकेको दक्षिण अफ्रिकी टोलीमा विश्वस्तरीय खेलाडीहरू छन्। एडेन मार्क्रमको कप्तानीमा रहेको टोलीमा Quinton de Kock, Heinrich Klaasen, David Miller जस्ता ब्याटर छन्। दक्षिण अफ्रिकाले नेपाल विरुद्ध तीव्र गतिको आक्रमण गर्ने रणनीति लिन सक्ने सम्भावना बढी देखिन्छ। नेपालका कप्तान रोहित पौडेलले विश्वकपको मञ्चमा क्षमता अनुसार प्रदर्शन गर्ने विश्वास व्यक्त गरे।
I think in this tournament, South Africa is playing good cricket, and especially Bangladesh is also a good side. And I think as a unit, we are pretty much clear that we have to win both the games to qualify for the Super 8. And we look, talking about these conditions, I think after a long time in this venue, they are playing international cricket. So yeah, we are looking forward to the challenges whatever this wicket offers, and as we say that walking into the unknowns, because we don't know how the wicket will react, so we'll assess the condition well tomorrow.
दक्षिण अफ्रिका सुपर 8मा पुगिसकेको हुनाले उसले नेपाल विरुद्धको खेलमा आफ्ना केही महत्त्वपूर्ण खेलाडीहरूलाई आराम दिन सक्छ। नेपालका सन्दीप लामिछानेको लागि यो विश्वकपको पहिलो खेल हुनेछ। अमेरिकाको भिजा प्राप्त नगरेपछि सन्दीपले अमेरिकामा भएका नेदरल्यान्ड्स र श्रीलङ्काको खेल गुमाएका थिए, जसमा नेपाल नेदरल्यान्ड्ससँग 6 विकेटले पराजित हुँदा श्रीलङ्काको खेल वर्षाले रद्द भएको थियो। शुक्रबार सन्दीप लामिछानेले राष्ट्रटोलीसँग सहभागी भएर अभ्यास समेत गरेका थिए। क्यारिबियन भूमिमा यसअघि लिग खेलिसकेका सन्दीपको सहभागिता नेपाली टिमका लागि फलदायी हुने अपेक्षा गरिएको छ। सुदीप सापकोटा, काठमाडौँ।